वेद भनेर यहाँ अथर्वेदाय नमो नमः।
सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळवासिनि वेदनुते पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय माम्। ऐकलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमयि क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम्। जय वरवर्णिनि वैष्णवि भार्गवि मन्त्रस्वरूपिणि मन्त्रमयि सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते भवभयहारिणि पापविमोचनि साधुजनाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि जय पालय माम्। जय जय दुर्गतिनाशिनि कामिनि सर्वफलप्रदशास्त्रमयि रथगजतुरगपदादि समानुत परिजनमण्डित लोकनुते हरिहर ब्रह्म सुपूजित सेवित तापनिवारिणि पादयुते जय जय हे मधुसूदन कामिनि श्रीगजलक्ष्मी पालय माम्। ऐकगवाहिनि मोहिनि चक्रिणि रागविवर्धिनि ज्ञानमये गुणगणवारिधि लोकहितैषिणि सप्तस्वरवरगाननुते सकलसुरासुरदेव मुनीश्वर मानव वन्दित पादयुते जय जय हे मधुसूदन कामिनि सन्तानलक्ष्मि पालय माम्। जय कमलासनि सद्गतिदायिनि ज्ञानविकासिनि गानमये अनुदिनमर्चित कुङ्कुमधूसरभूषितवासितवाद्यनुते कनकधरास्तुति वैभववन्दित शङ्करदेशिकमान्यपते जय जय हे मधुसूदन कामिनि विजयलक्ष्मि जय पालय माम्। प्रणत सुरेश्वरि भारति भार्गवि शोकविनाशिनि रत्नमये मणिमय भूषित कर्णविभूषण शान्ति समावृत हास्यमुखे नवनिधिदायिनि कलिमलहारिणि काम्यफलप्रद हस्तयुते जय जय हे मधुसूदन कामिनि विद्या लक्ष्मि पालय माम्। धिमि धिमि धिं धिमि धिं धिमि धिं धिमि दुन्दुभिनादसुपूर्णमये जय हे मधुसूदन कामिनि श्रीधनलक्ष्मी पालय मां। जय जय हे मधुसूदन कामिनि श्रीधनलक्ष्मी।
सूर्यको माथि गएर चढाइदिनु त। अब यहाँ माथि हेर्नु त है। हजुर, ल स्वाहा।
सूर्यमाथि चढाइदिनु नि।
यमुना आत्रेय गोत्र भो सोम या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावत् सुस्थिर भव सुप्रसन्न सुवरद भव। अब त्यसपछि मङ्गल लिनुभयो, मङ्गल अथवा भौम हेर्नु त बिचमा छन् कि
दही दही क्या उहाँ पुजारीको दही ल्याऊ। भगवान इन्द्रलाई सम्झेर वरुण भगवानलाई सम्झेर रुद्रलाई सम्झेर वीरभद्र एकादश रुद्र।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्।
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्।
महायज्ञ
हामीले
जानेका, हामीले नजानेका,
हामीले हामीले नजानेका,
हामीले सुनेका, हामीले नसुनेका,
हामीले सुनेका, हामीले नसुनेका,
हाम्रा सबै पितृहरू,
हाम्रा सबै पितृहरू, हजुरबा हजुरआमाबाट
हजुरबा हजुरआमा आएर बसिदिनु होला,
आएर बसिदिनु होला।
21,000 श्लोकले युक्त भएको,
21,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराण श्रवण गरिदिनु होला।
श्रीमद् भागवत महापुराण, श्रवण गरिदिनु होला, हामी भावी सन्ततिको, आयु आरोग्यता,
हामी भावी सन्ततिको आयु आरोग्यता, आरोग्यता, धनधान्य हामीलाई
आरोग्यता, धनधान्य, हजुरहरूको उद्धार गरेका छौँ, हामीलाई आशीर्वाद दिनुहोस्, तिमीहरूले लैजाऊ, मैले लानु।
हजुरहरूको उद्धार गरेका छौँ। हामीलाई आशीर्वाद दिनुहोस्।
मृत्योर्मुक्षीयमामृतात्।
यो छोरी बुहारीहरूले
बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। अनं ददं दुं दुं दत्तानदुं ददानदुं दुं ददानं ददा अनं ददानं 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 ददा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
माता छुट्यो हेर क्षमा गरिदेऊ परमेश्वर। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अभिजनभवानि कल्पासुराणि वदानि तानि पुष्पाञ्जलिमे सदाय नित्यं नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वर। साम्ब सदाशिवाय नमो नमः। तुलसी पत्रं समर्पयामि। नमः सहिताय श्री सत्यनारायणाय भगवान।
एक दुई जोर, दुई चार जोर बालिदिए हुन्छ।
ल आरती बाल्नु त ल।
दुई चार जोर आरती बाल्नु त सिर्जना धेरै पर्दैन।
ल अलिकति।
यो कपडा।
ल त आरती लिन पर्यो, आरती बाल्न पर्यो तल राखेर। ल त भगवान्लाई छिटो गर्नु पर्यो है।
कपडा कपडा।
अन्धलाई आँखा दिने।
भागवतलाई देऊ,
जय गणेश जय गणेश जय पिता।
गोठाका देउता, गोठाका देउता, घरका ढोकाका देउता, घरभित्रका देउता, वरिपरिका छानिया मानिया वाला अनि आफ्नो लेखिया आफ्नो भोलिलाई चाहिन्छ। खै गणेशजी यहाँ आउनुहोस्। ए अक्षता ल्याउनु हामीलाई तिनजनालाई, तिनजना चाहिँ टिको लाउनुपर्छ कर्ताहरू।
तर एकजनाले आरती लिइसकेपछि त्यसै लिनुहुन्न है गुरु। ए गुरु, कसैले आरती आफूले लियो भने आरतीले अरूले फेरि भगवान् दिनु।
म देखिन चाहन्न।
तुलसी उठाउनु त लाउनु। मम्मीलाई, आमालाई।
यता पनि क्यामेरा आउने हेरेर है, छिटो आउने हेरेर फेरि। भरे छिटो गरेर आउने हेरेर।
1-2 घन्टाका लागि।
राम्रो पहेँलो भयो।
हजुर दुईटा केटाको के भन्नु, रेकर्डिङ भएको छैन भन्नुभयो।
ए बाबुको बाबा, म यी दुईटा केटाहरूको कान्छु अङ्कल।
यहाँ भन्दा अहिले अब किन फेरि फर्केर आउनु?
हजुरहरूलाई स्वागत छ, एकदम रमाइलो गर्नुहोस्। कसका बजार त यी बाजा भनेर भन्ने बनाइदिनुहोस्, यही छ हाम्रो ठुलो हजुरहरूलाई आग्रह।
कर्ताहरूले गणेशसँग पञ्चगव्य मागेर खानुहोस्।
हेलो।
कृष्णाय नमस्तुते। मङ्गलम भगवान शिव।
हाम्रो बाबुहरूको कामना गर्दै हाम्रो यस स्थानमा बाजाको तर्फदेखिबाट पूर्ण साथ दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छु।
नमो नमः। सबैजनाले लाभा फुल होस्। फुल लाभा लिएर बत्तीको प्रार्थना गर्नुहोस् त। जसरी यो बत्ती बलेर त्यसरी नै हाम्रो घर छोराछोरी सबै यस्तै उज्यालो होस् भनेर। नमस्ते जलचारिणे नमस्ते सर्वभूत सर्वशत्रु विनाशाय पूजा ज्ञान भगवान गणेशलाई र भगवान परिवारमा हरि ओम सिद्धि बुद्धि सहिताय श्री गणपतये नमो नमः। पाते मर्गापने कपिलो गजाकनक उमा सुप्रसो भनेर भगवान गणेशमा चढाउनु। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसाधिके कुसङ्गत र कुलतमा कहिल्यै पनि मन नजाओस्। भगवान विष्णु हाम्रा छोरा हुनुहुन्छ, हाम्रो पनि कल्याण गरिबक्सियोस्, हाम्रो अर्चना वन्दना निवेदन सुनिदिबक्सियोस्, हाम्रो भक्ति आस्थादेखि मेरो भगवान सबैको कल्याण गर्ने भगवान हाम्रो परिवारको पनि कल्याण गरिदिबक्सियोस् भनेर फुलले हात जोड्नुहोस्। भगवान विष्णुको प्रार्थना गर्नुहोस्। वन्दे लोकको कल्याण गर्ने हाम्रो सपरिवारको पनि हजुरले कल्याण गरिबक्सियोस् भनेर। अब त्यो माटाको भुँडको अरू गुरुहरू आइन्छ अब केही सर्वतीर्थानि देवा सर्वत्वयि स्थिता त्वयि तिष्ठन्ति विष्णु त्वं च प्रजापति त्वयि तिष्ठन्ति सर्वेऽपि एत गुरुदेव स प्रसन्नो भव सर्वदा। सर्वशास्त्र
यो माइक भन्दा त्यतिकै भन्दा बुझिन्छ त गुरु।
प्रकाशेन मदज्ञानं विनाशाय
प्रकाशेन मनोज्ञानं विनाशाय
सागरे
मुक्तार्थे भवसागरे मनोरथो मदीयोऽयं
मनोरथो मदीयोऽयं सफलं मामु सर्वणं यज्ञ
सर्वणं यज्ञ
परित्रं कुरु माधव।
परित्रं
लहो ध्यान स वचसा तथा सफला वाप्ति भवे। करुणा मद ज्ञानं विनाशाय दासोऽहं तव केशव। इदं भवे जन्म जन्मनि श्रीमद्भागवतो व्याख्यां कराभ्यां जानुभ्यां प्रणामो अष्टाङ्गरूपते। श्रीमद्पादयो कृत्वा बाभ्यां च परस्परं संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।
सनातनी धर्मको जय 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 राधे श्याम। बासु यता ध्यान दिनु। तपाईँ परिवारले निमन्त्रणा गरेर हजुरहरूलाई स्वागतको गेट बनाएका छौँ। त्यही गेटबाट हजुर यज्ञ स्थललाई सोधेर दिएर कर्ताको ध्यान भङ्ग गर्न त्याग पनि छ, तपस्या पनि छ। ध्यान दिनुहोस्, उतापट्टि डोको छ, केही पुराणको यज्ञ स्थलमा प्रवेश गर्नुभयो। अश्वमेध यज्ञ गरेको फल हजुर मैले सप्ताह भने नि, हाम्रो यो सातै दिनको संविधानमा छैन। त्यसै बरणीका सामान
यो खोलम
उनीहरूले उहाँ गुरुले भन्नुहुन्छ, उहाँ गुरुले के के भन्नु
त्यहाँ तल चिया छ, गुरुहरूलाई पनि यसमा चाहिँ त्यो
भयो भयो भयो।
गुरुर्देव महेशः गुरु साक्षात् स्वामी रवि सर्वाङ्गः। कुशको टुक्रा सहित जल समात्नुहोस्।
खुलेर हात जोड्नु, खुलेर हात
मम एकः निमित्तकः व्रतबन्धादि कर्म निमित्तकः तथा सह पुत्रोत्पन्नः आफ्ना आफ्ना। ओम पुण्याहं भवन्तु कुर्वन्तु। ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं ओम पुण्याहं। जल समात्नुहोस्। अद्यत्यादि पुरतारितस्य सिद्धिरस्तु। वीरकौशिक गोत्रोत्पन्न अष्टमी गृहे एकः करोस्तिः भवन्तु कुर्वन्तु। ओम स्वस्तिः भवन्तु कुर्वन्तु। ओम स्वस्तिः।
रोटी र कोसर ल्याइदिनु त।
ल त्यहीँ छोडिदिनुहोस्। फेरि अर्को कुशो टुक्रा सहित जल समात्नुहोस्। रिद्धिं भवन्तु कुर्वन्तु।
अश्व तिलोत्तमा
ओम ओम वृद्धिं भवन्तु। ओम वृद्धिं भवन्तु कुर्वन्तु। ओम
बाघ अनुहार सम्झ। आज भन्नुहोस्, आज नारायण वसन्त
मम गृहे एकः कर्म निमित्त कल्याण होस् भनेको ओम कल्याणं भवन्तु कुर्वन्तु। ओम ओम जथे मा वाचा कल्याणे मा वदानि मम गृहे एकः कर्म निमित्तकः भो ब्राह्मणः।
सिद्धार्थी नाम संवत्सर पञ्चमी चन्द्रमा लडेर दुर्घटना भएन,
ओम शान्तिं भवन्तु कुर्वन्तु।
लिएर हजुरहरूलाई निमन्त्रणा गरेका छौँ।
कुर्वन्तु। धन सम्पत्ति पार्वती बाला सख्यामसि पशुनाकं रूपमन्यस्यारसो यशा श्री श्रेयतां विघ्नेश्वराय भन्नुहोस्।
हजुरहरू आएर बस्न ढोका पनि खुला गरेका छौँ। 21
धूप ज्योति गरिदिनु त।
हजुरहरूको जन्म हो।
यो
हाम्रो
एउटा फोटो खिच्नु।
दाहिने कानमा यसरी समाउनु सुन्नुभयो, यता ध्यान दिनु। एउटा कुण्डमा राख्नु, त्यो गाईको गोबरमाथि गाईको है, गोबरको कुण्डमा विनियोग र एउटा कुण्डमा राख्नु, तिनटै कुण्डमा हुन्छ।
मिलन, तिम्रो र मेरो पहिलाको फोटो र अहिलेको फोटो हाल्ने हो।
फेरि मेन पनि रहन्छ कि दुइटै जुम्ली रहेछ बिचमा।
अब कहाँ जानु हो भनेको यस्तो छोडेर
भएन होइन एकछिन है।
ल अहिले राख्छु म, एकछिन गर्छु है। यो कति राम्रो संस्कार छ हाम्रो, कति हाम्रो पुर्खाहरूले।
रेडी, 1 2।
नाति पलातीहरूले हेर्नु न, हाम्रा यस्ता थिए मान्छे भनेर पुरानो मान्छे चिन्नुहुन् क्या त्यो सानो नातिले।
बाबुहरूमध्ये तपाईँहरूमध्ये जोसुकै भए नि एकजना
हरि केशव हरि गोविन्द हरि नारायण।
बाबु किन, बाबु बाबु किन
हरि सुन्दर नन्द मुकुन्द
गर, मलाई पुष्पले निवेदन गर।
हरि सुन्दर नन्द मुकुन्द हरि
जपेर मन्त्र मन गर्दै
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि
है किन बसेर लिनु। जन्मनि तोषी भूयानाथ पुरस पराभ्याम जानुभ्यां कृत्वा पाभ्यां च परस्परम्। भागवत पाठ पनि सुरु गर्नु सब गुरुहरूले। बोलिए तद्गत ऋषिहरूको षष्ठम स्कन्ध भागवतको तद्गत ऋषिहरूको।
मुक्ति बनाएर चढाउने, धोत्रो पारेर चढाउने।
मैले हरि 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 भनेपछि अनि यो मण्डपमा चढाउने है। स्वामी भन्नुहुन्छ हे राजन, अब यो श्रीमद् भागवत गङ्गा बग्दैछ। हामी राजाहरूको कथा, कुन ऋषिहरूको कथा आउँछ, मध्ये महात्मा भन्ने छ। त्यो महात्मामा धुन्धकारी कसरी गएर जानुभयो, सारा सारा माया जानुभयो, मथुरा जानुभयो, गया जानुभयो। महात्मामा भगवानका यस कीर्तनमा भगवते वासुदेवाय ओम नमो भगवते। तर मैले भनेका नियम पालन गरेर मात्रै यो फल खानु। उनले सोचिन्, विचार गरिन्, ओहो हाँटेकी छन्, फल खाए भने के छन्, गर्भवती भयो भने के छन्, पेटमा टालाटुली गाँसेर दिनदिनै महिनै पछि पेट बढाउँदै बढाउँदै गएकी छन्, स्तनमा झुटा टालाटुली राखेर स्तन पनि बढाएर नाटक गरेकी छन्। बहिनीलाई वसुकी बेताले चापे, उनलाई पनि चापेको नाटक गरे।
यो अपेक्षा हो।
गरेर सूर्यको सपनामा
अधरं
उद्धार गरेर आएको, फेरि तिमी आज आँगनमा आएर त्यस्तो बसेका
अधरं मधुरं वदनं
होइन, म प्रेतयोनिमा जन्म लिएको छु।
नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरम्। वचनं मधुरं चरितं मधुरं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
त्यो जानै नहुने, उहाँ गएर गर्नै नहुने हो, नत्र भने पार्टी प्यालेसमा गइन्थ्यो। भित्र छैन, धेरै ठाउँ चाहिन्छ। भने हामीले हात जोडेर बनाएको कारण यही होइन है, खर्च हुन्छ, अब भनेर बनाउनु रहेछ दिइहाल्छ। हावाहुरी आयो नि ठिक छैन भनेर यहाँले रुपी गरिराख्नु भएको छ। एउटा बहुरुद्राभिषेक, एउटा व्रतबन्ध, एउटा श्रीमद् भागवत महायज्ञ। भने यसरी नै अश्वमेघ यज्ञ केलाई भनिन्छ हामीले? अश्वमेघ यज्ञ बिना शङ्कर बिनाको यज्ञ कुनै हालतमा सफल हुँदैन। ल हेर्नु, हामीले पनि श्रीमद् भागवत महापुराण श्रवण गरिरहेका भगवान शङ्करको अनि हामीले स्थापना गरेका छौँ। परिक्रमा गरेर अग्निमा हात भयो, अग्निले उनलाई छुन सकेन। सारा डरले थरथर थरथर काम्दै भगवान शङ्करले पनि त्यो ब्रह्मा विष्णु महेश्वर एउटै हुन् परमेश्वर, ब्रह्मा विष्णु महेश्वर।
यहाँ मेसेन्जरमा छावाले क्युआर मागेको थियो, मेरो मेसेन्जर खोलेर छावालाई क्युआर पठाइदिएको।
अहिले हामीले जति निमन्त्रणा गऱ्यौँ यहाँ आउनु पार्नुभएका र आज लिएर आएको भक्ति, भरे घर फर्केर लिएर गएको भक्ति जानी भनेको जाने बेलामा त्यही भक्ति जाने हो, अरू जाँदैन। ढुक्कन्ती टाढा आउँदैन। नेतालाई चाहिने अरू हुनुहुन्छ नि, उहाँहरूले यो ढुकुटीको दाउरामा जल र श्रीफल त्यहाँ माथि हाल्नु चढाउँदै गयो हुन्छ। अनि सुन्नु, पलासी भिक्षादान दिने, भिक्षादान दिएपछि अनि बेलपत्र चढाउने, त्यसपछि अनि बल्ल बेलपत्र चढाउने हो।
बेलपत्र अलिक भिक्षा नाम
ठान्छु आयो भने मङ्गलम भगवान शिव
आरती लिएर।
लगाइदेऊ कृष्ण पार।
भवती भवतीं भिक्षां देहि। आलोक माया भिक्षा दिनुहोस्। ल मानो पनि दिनुहोस् त। ए मानो दिँदा नि छुनुहोस्, मुठी दिँदा अलग्गै अलग्गै दिँदा नपोखिदिनु होला है, सकभर है। हो अब सबै आमाहरूले मुठी मुठी दिनु, आफै आफू आफूले मुठी मुठी दिनुहोस्। ल हजुरआमाले दिनुहोस् अनि सबै आमाहरूले छुनुहोस्। यसबाट दिनुहोस् है, यसबाट भन। अब मानो दिनुहोस् अनि यो सबले फेरि मुठी मुठी दिनुहोस् है।
नागेन्द्राय शुद्ध्याय दिगम्बराय कार्तीश्वर प्रमनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुगन्धाय तस्मै भवत गौतमाय फणीन्द्र देव पीठशेखराय सम्राट वैश्य नरलोचनाय मुनीन्द्र देव पीठशेखराय
पुण्यमयवते शिवसन्निधौ शिवलोक्यमवाप्नोति शिवेन सह मोदते।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिं समर्पये तत् गतं पापं गतं दुःख गत मङ्गलाय तनो हरि सर्वमङ्गल माङ्गल्ये। भगवान गणेशको, उमा महेश्वरको, लक्ष्मीनारायण भगवानको, बलराम भगवानको, परशुराम बोलिए वराह भगवानको, बोलिए ऋषि कुलदेवको, बोलिए नेपाल आमाको, बोलिए आजका कर्ता।
तिमीहरूले देखाउन मैले भनिन्छ। यतापट्टि ल। नमो नमः। तैँले उता चढाउ, तिमीले यता चढाउ, उसले उता चढाउ, तिमीले उता होइन त्यहाँ आठवटै कलशमा चढाउ।
भोक लाग्छ खान खोज्छु
भक्तवत्सल भगवानको, लम्बोदर गणेशको। हरे जय बोलो राधा कृष्ण भगवानको, जय बोलो श्याम सुन्दर भगवानको।
म यहाँ राम्री के खै लाओ यही लौ लियो। मैले क्वेसन सोद्धाखेरि प्रश्नको उत्तर मलाई दिनु। ए मामाहरू त जानु ज्ञानी फेरि।
क्यामरामा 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 भएन, आँखा बन्द आयो।
गरुड मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि तारा बलं चन्द्रबलं तदेव।
हे नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौ आफ्नो प्रभु रूप थरी थरी। को हुन् कृष्ण रामचन्द्र कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र।
बाबु द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए। राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला। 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 राम राम बोल दिल खोल। हे को हुन् त नि ब्रह्मा विष्णु, को हुन् महेश्वरा, को हुन् त नि ब्रह्मा विष्णु, को हुन् महेश्वरा, प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र? कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। हरि।
हे बाबु ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि। हरि बोल दिल खोल,
पक्कै भेट होला। हरि हरि बोल दिल खोल, पक्कै भेट होला। हरि हरि बोल दिल खोल, पक्कै भेट होला। हरि हरि बोल दिल खोल, पक्कै भेट होला। हरि हरि बोल दिल खोल, पक्कै भेट होला। हरि हरि बोल दिल खोल, पक्कै भेट होला। हरि हरि बोल दिल खोल, पक्कै भेट होला। हरि हरि बोल दिल खोल।
हरि हरि।
हे कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, हरिको दर्शन नपाउनाले मेरो यो मन रुन्छ, मनमा पीडा नपरे जपिँदैन हरे, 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 मनमा पीडा नपरे।
हे बाबु मनुष्यको दुई दिने चोला रहेछ मानचित्र, मनुष्यको दुई दिने चोला रहेछ मानचित्र, हरि त बसेका हुन्छन् बाबु सबको मनभित्र, बाहिर खोज्दैन हिँड।
मनका हरि चिन, बाहिर खोज्दैन हिँड, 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 मनका हरि चिन, बाहिर खोज्दैन हिँड।
हरि हरि।
हे हरि रहेछन् सबको मनमा धनी गरिब किन, हरि रहेछन् सबको मनमा धनी गरिब किन, म त सोध्छु प्रभुसँग जाउन बाबा हिँड, कहाँ छन् प्रभु छन् कस्ता गरेनन् हामीलाई वास्ता, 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 कहाँ छन् प्रभु छन् कस्ता गरेनन्।
बाबु त्यतिकै हरि भेटिँदैनन्, गर्नुपर्छ ध्यान, त्यतिकै हरि भेटिँदैनन्, गर्नुपर्छ ध्यान, प्रभुकै निम्ति अर्पण गर्न सक्नुपर्छ ज्ञान। हरि हरि बोल दिल खोल,
मरि जाने छोरा, हरि हरि बोल दिल खोल, मरि जाने छोरा, हरि हरि बोल दिल खोल, मरि जाने छोरा, हरि हरि बोल दिल खोल, मरि जाने छोरा, हरि हरि बोल दिल खोल, मरि जाने छोरा, हरि हरि बोल दिल खोल, मरि जाने छोरा, हरि हरि बोल दिल खोल, मरि जाने छोरा, हरि हरि बोल दिल खोल।
हरि हरि।
हे को हुन् तनी मनकामना, को हुन् पशुपति, को हुन् तनी मनकामना, को हुन् पशुपति, मनका हरि किन जागेनन्, भइसक्यो यो गति, कहाँ गएर के गर्नु, भयो नि लाज मर्नु, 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 कहाँ गएर के गर्नु।
ए बाबु जन्मेपछि मर्नु पर्ने यही छ हाम्रो संस्कार, जन्मेपछि मर्नु पर्ने यही छ हाम्रो संसार, चल्नु पर्छ हेर बाबु परम्परा अनुसार, विश्वासैमा संसार
चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार।
हरि हरि।
हे जन्मेपछि मर्नु पर्ने इच्छा स्वर्ग जाने, जन्मेपछि मर्नु पर्ने इच्छा स्वर्ग जाने, कसले हो त कुन बाटो मरेपछि स्वर्ग लाने, न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो, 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 न ढुङ्गा छ न माटो।
हे बाबु बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान, स्वर्गमा जाने हौ भने
बाटो यस्तै खने, स्वर्गमा जाने हौ भने, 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 बाटो यस्तै खने, स्वर्गमा जाने हौ भने।
हरि हरि।
हे सम्पत्ति नै खर्च गरे कमाइने धर्म, सम्पत्ति नै खर्च गरे कमाइने धर्म, कसले बुझ्छ खै त बाबा गरिबको मर्म, ईश्वर छन् झैँला छैन, गरिबको दिन छैन, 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 ईश्वर छन् झैँला छैन, गरिबको दिन छैन,
को नाम जप्दै गरे आउँछ एक दिन पालो, हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो। गर्न हुन्न ईश्वर प्रति कसैले मन कालो, चौरासीमा परिन्छ।
जन्मेसी मरिन्छ चौरासीमा परिन्छ, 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 जन्मेसी मरिन्छ चौरासीमा परिन्छ।
हे बाबु,
हे कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन, कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन। मैले भोगे यस्तो रहेछ भन्न कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन, भोगेर कोही आ छैन, 84 के हो थाहा छैन।
हे बाबु, कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, कहिले पन्छी कहिले जीव जन्तु कहिले मानिस हुने, जन्म मृत्यु सुख दुःख हो 84 जुनी, 84मा परिन्छ।
अवश्य मरिन्छ चौरासीमा परिन्छ, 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 अवश्य मरिन्छ चौरासीमा परिन्छ।
हरि हरि।
हे न त सके बाटो खन्न न त सप्ता लाउन, न त सके बाटो खन्न न त सप्ता लाउन, गरिबीको कारणले सकिन ईश्वर पाउन, मनले जपी नहुने लाउनु छ धनकै धुनी, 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 मनले जपी नहुने। हरे।
हे बाबु, मनले जप ईश्वरले भन्दैनन् यो गर, मनले जप ईश्वरले भन्दैनन् यो गर, हरि हरि वाक्य जप्दैमा के ऋण लाउने छ र, हरि हरि भजे तरिन्छ।
अवश्य मरिन्छ हरि हरि भजे तरिन्छ, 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 अवश्य मरिन्छ।
कर्ताहरू।
बाटो छैन बुवा,
आदेश।
ल दिनु।
है थोरै भयो है। हो विनम दिदी र।
होइन।
हाँसेको मान्छे पनि बल्ल हाँस्छ नि। फेरि एकचोटि है।
हामीलाई एकदम क्लियर बनाएर निकालिदिनु। लास्टमा यही राखिदिनु।